दोलखाबाट तपाईँले भलिबलको टिम नेतृत्व गरेर बागमती प्रदेश स्तरीय यो भलिबल प्रतियोगिता हुँदैछ रामेछापको मन्थलीमा। यो टिममा कतिजना सहभागी हुनुहुन्छ?
10जना खेलाडी, एकजना व्यवस्थापक र एकजना कोच गरी हामी 12जना सहभागी हुनेछौँ। यो चाहिँ माघ 4 गतेदेखि माघ 7 गतेसम्म रामेछापको मन्थलीमा हुन गइरहेको छ।
हजुर, ए त्यो टिम छ।
हजुर,
तपाईँहरूको अपेक्षा, तपाईँहरूको प्लानिङ के के छ खास? हामी यो सिल उचालेर ल्याउँछौँ भन्ने खालको योजनाहरू।
हाम्रो अपेक्षा नेकोस बागमती प्रदेशले गरेको यस खेलमा हामीले दोलखाको अहिलेसम्मको र हामी जुन खेलमा जाँदैछौँ त्यो खेलको हामी चाहिँ प्रथम उपाधि जित्ने उद्देश्यको साथ हामी लागि परेका छौँ, खेल खेल्नेछौँ।
हजुर। भनेपछि आज तपाईँहरू लाग्नुहुन्छ?
हजुर,
ए, बसाइ कति दिनको हुन्छ?
बसाइ 4 दिन,
4 दिनको हुन्छ। फाइनल गेम कहिले हो?
7 गते, माघ 7 गते।
7 गते हुन्छ। तपाईँहरूको टिमको विषयमा अलिकति जानकारी गराइदिनु न।
हाम्रो टिम दोलखा जिल्लाभरिका सम्पूर्ण भलिबल खेलाडीहरू मध्येबाट उत्कृष्ट खेलाडीहरू छनौट गरेका छौँ। हाम्रा अग्रज खेलाडीहरू, राष्ट्रिय रेफ्री, राष्ट्रिय संयोजकहरूको तयारीमा हामीले सबै तयारी गरेर जिल्लाको सम्पूर्ण खेलाडीहरूलाई जम्मा गरेर त्यति मध्येमा उत्कृष्ट खेलाडीहरू सिलेक्सन गरेका छौँ र खेलमा सहभागी हुने।
ए, उहाँहरूको नाम पनि चाहिँ के छ भन्न मिल्छ? लिस्टिङ गर्न मिल्छ?
हाम्रो
साथीहरू हुनुहुन्छ त, यसो परिचय गराइदिनु न टिममा।
टोपबहादुर नेपाली हुनुहुन्छ, सुभाष घिमिरे, विशाल विक, त्यसपछि सुदीप प्रधान लगायतका साथीहरू काठमाडौँ हुनुहुन्छ कि
टोपबहादुर नेपालीजी, 10 किलोमिटर। ए ए
व्यवस्थापक चाहिँ रमेश रेग्मी।
ए भनेपछि यो टिम
अनि यता पनि हाम्रो सम्पूर्ण खेलमा हामीलाई सल्लाह सुझावसँगै हामीलाई अगाडि बढ्नको लागि हौसला दिने व्यक्तित्व हाम्रो आदरणीय सर हुनुहुन्छ।
नमस्कार, म अर्जुन थापा, राष्ट्रिय रेफ्री क्यान्डिडेट र कोच, भलिबलको कोच, सर्टिफिकेट लेभलको कोच, कोचेस कोर्स पुरा गरेको।
ए
हाम्रो खेलकुदलाई अति माया गर्ने हाम्रो खेलकुद महासङ्घ केन्द्रीय सदस्य संयोजक आदरणीय दाई हुनुहुन्छ।
ए वासु श्रेष्ठ वडा अध्यक्ष पनि हो।
खेलकुद महासङ्घको केन्द्रीय सदस्य।
उहाँहरूलाई शुभकामना सहितको दुई शब्द राखिदिनु न।
प्रथम त्यो सिल्ड उचाल्ने चाहिँ हाम्रो लक्ष्य छ र यस्तो खेलकुद कार्यक्रमहरूमा दोलखाबाट हरेक कार्यक्रमहरूमा आफ्नो प्रतिनिधित्व हरेक खेलकुदमा गर्नेछ भन्ने लक्ष्य पनि छ र यस्तो गतिविधिहरू दोलखा जिल्लामा पनि हुन्छ। अब खेलकुदका गतिविधिहरू र हाम्रो टिमलाई शुभकामना छ।
अब भनेपछि कोचले विशेष गरी यो भूमिका खेल्नुपर्नेछ होइन त?
हजुर, मैले यो बिचमा छुटाउने नहुने नामहरू पनि छ है।
हरेक भन्नुहोस् न।
हाम्रो आदरणीय गुरु हुनुहुन्छ बालकृष्ण खड्का, उहाँलाई हामी बिर्सन सक्दैनौँ। हरेक दोलखाको खेलकुदमा उहाँलाई सम्झिनुपर्छ। पूर्व खेलाडी हरिवंश बुढाथोकी हुनुहुन्छ। त्यसै गरी एकजना हाम्रो उत्कृष्ट खेलाडी, अब खेलाडीको भविष्य दोलखामा के अरे नेपालमा नभएको कारण हाम्रो सबैभन्दा उत्कृष्ट खेलाडी दोलखाको इतिहासमा रहेको योभन्दा अघिल्ला दिनहरूमा रहेका विजय बस्नेत प्रतिभा यीमा चाहिँ वैदेशिक रोजगारको सिलसिलामा जापान जानुभएको छ। उहाँलाई हामी सधैँ सम्झनेछौँ।
ए जस्तो यसको फाइनेन्सियल व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ गेमको लागि?
यसको फाइनेन्सियल
तपाईँहरूको यो टिम जसरी जाँदै हुनुहुन्छ होइन, यो विषय पनि भनिदिनु।
यसको चाहिँ हामी पालिकाहरूसँग समन्वय गर्दैछौँ।
हजुर।
हरेक पालिकाहरूसँग हामीले चाहिँ समन्वय गरेर त्यसपछि आदरणीय व्यक्तित्वहरूसँग, सङ्घ संस्थाहरूसँग, व्यापारीहरूसँगबाट सङ्कलन गरेर यो खेलमा सहभागी हुने भएका छौँ।
ए ए ए ठ्याक्कै यति खर्च लाग्छ भनेर चाहिँ केही प्लानिङ गर्नुभएको छ कि छैन?
खर्चको प्लानिङ चाहिँ हामीले निकालेका थियौँ, त्यसमा केही तलमाथि हुन्छ, हामीले निकालेका छौँ।
हजुर। हो, त्यो जुन अहिले तपाईँहरू प्रथम हुन्छु होइन भइन्छ भन्ने त्यो विश्वासको साथ लाग्नु भएको छ, त्यो सफलताको लागि शुभकामना छ।
हजुर,
त्यो प्राइज चाहिँ कति हुन्छ तपाईँहरूलाई?
धन्यवाद।
के छ यो विषय?
प्राइज प्रथम पुरस्कार 2 लाख, द्वितीय पुरस्कार 1 लाख, तृतीय 50,000, सान्त्वना 30,000 र उत्कृष्ट खेलाडीलाई 10,000 नगद छ।
ए ए ए त्यसरी छ। ए तपाईँहरूको टिमलाई शुभकामना छ र अग्रिम बधाई पनि छ।
धन्यवाद, धन्यवाद।
हस्, thank you.